यति बेला नेपाली कंग्रेसको शेखर समूहको बैठक बसिरहेको छ र यसै विषयमा हामीलाई प्रत्यक्ष जानकारी दिनको लागि हाम्रा संवाददाता केशवराज जोशी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ।
दर्शकबिन, यतिखेर हामी गौशाला स्थित एउटा पार्टी प्यालेसमा छौँ। गौशाला स्थित एउटा पार्टी प्यालेसमा यतिखेर नेपाली काङ्ग्रेसको शेखर समूहका नेताहरूको भेला भइरहेको छ। यो बैठकलाई अत्यन्तै गोप्य राख्ने भनिएको थियो। कुनै समय शेखर कोइराला, डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय बालुवाटार स्थित सम्पर्क कार्यालयमा राख्ने भनिएको थियो र सूचना चुइएपछि फेरि अनुपम फुडल्यान्ड, जहाँ नेपाली काङ्ग्रेसको शेखर समूह प्राय भेलाहरू बैठकहरू गर्ने गर्दछ, त्यही ठाउँमा फेरि बैठक प्रारम्भ भएको छ। नेताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। बैठकमा अहिले ठुला नेताहरू भने छैनन्। अहिले डाक्टर शेखर कोइराला आइसक्नु भएको छैन, अन्य नेताहरू यहाँ आउनुभएको छ। गगन थापा, महामन्त्री गगन थापालाई पनि हामीले अहिलेसम्म देखेका छैनौँ। तर नेताहरू अब चुनाव घोषणा भइसकेपछि विभिन्न किसिमको आफ्नो दलको गुटको तयारीमा रहेका छन्। नेपाली काङ्ग्रेस पनि गुटको तयारीमा समेत लागेको हामीले प्रष्टसँगले देख्न सक्छौँ। यद्यपि डाक्टर शेखर कोइरालाले त्यो 14औं महाधिवेशन अगाडि आफूले उम्मेदवारीको घोषणा गर्दै गर्दा, त्यो तय गर्दै गर्दा आफू कुनै भागबण्डामा नलाग्ने, भाग नखोज्ने भनेर घोषणा गरेका थिए। तर यी पछिल्लो समय चरणबद्ध रूपमा भइरहेका यी गुटगत भेलाहरूबाट र निर्वाचनको मिति घोषणा भइसकेपछि भइरहेको यो भेला, यहाँ बैठकमा नेताहरूलाई हामी देख्न सक्छौँ। दर्शकबिन, जगदीश नरसिंह केसी हुनुहुन्छ, गुरु घिमिरे हुनुहुन्छ, लगायतका नेताहरू हामीले यहाँ देख्न सक्छौँ। र विभिन्न दलहरू विभिन्न तयारीमा रहिरहेको अवस्थामा र विशेष गरेर सत्ता गठबन्धन सिट बाँडफाँडको तयारीमा रहेको अवस्थामा सिट बाँडफाँडका लागि सत्ता गठबन्धन 2-3 चरणसम्म बसिसकेको अवस्थामा नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले यहाँ यो होटेलमा आफ्नो गुटगत भेला डाकेको छ र यो गुटगत भेलाबाट उनीहरूले पार्टीभित्र आफ्नो समूहको हिस्सा खोज्ने तयारी गरेको बुझिएको छ। एकजना युवा नेता हुनुहुन्छ दिल्लीजी, तपाईँ पनि भेलामा सहभागी हुनुहुन्छ होइन?
हस्, धन्यवाद, नमस्कार।
अब के छ अहिलेसम्मको अवस्था? कति भाग मागौँ भन्ने छ?
यो भाग माग्नेका निमित्त होइन, पार्टीको समसामयिक विषयमा, पछिल्लो घटनाक्रमका विषयमा छलफलका
होइन, भाग अलि धेरै आयो भने त तपाईँ नै उठ्न पाउने होला नि त।
निमित्त बढी एउटा बैठक हो, यो भेला होइन। तपाईँले भेला भनिरहनु भएको छ, खासमा यो भेला होइन, यो आन्तरिक छलफलका विषयमा भातृ संस्था पार्टीले लिएका अहिलेका निर्णय, आगामी निर्वाचनका विषयमा तयारी, गठबन्धनको निर्णय गरिसकेपछि तलदेखिबाट काङ्ग्रेसभित्र एउटा ठुलो तरङ्ग आएको छ। जस्तो काङ्ग्रेसले 70-75 कति सिट, 70 सिट छोड्नु पर्ला भन्ने जे आइरहेको छ,
यो भेला, यो बैठक से भन्दा पनि यहाँ डाक्टर शेखर कोइराला, गगन थापाहरूको उपस्थिति हुन्छ।
उहाँहरू आउनुहुन्न, उहाँहरू आउनुहुन्न।
तपाईँहरू नै हो
यो प्रकार हामी त्यहाँभित्र रहेका अब प्रकारान्तरले त्यहाँ प्रदेशका सभापति लड्नुभएका अथवा एउटा केन्द्रीय समितिमा रहनुभएका केही लाइक माइन्डेड साथीहरूको बसेर गरौँ अनौपचारिक छलफल मात्रै हो, यसो घोषणा गरेर गरिएको छलफल होइन। तर कुरा के हो भने पार्टीभित्र एकदम गहिरो गरिकन भुइँचालो जाने अवस्था निर्माण भएको छ। भुइँचालो जाने गरिकन बडो अप्ठ्यारो परिस्थिति निर्माण हुने अवस्थाभित्र बन्दैछ, अप्ठ्यारो अवस्था।
त्यस्तो भन्दै हुनुहुन्छ नेताहरू?
त्यो अवस्थामा कसरी सम्हाल्ने, कसरी सम्हालिएर जाने, सम्हालेर लैजाने बाटोहरू के हुन सक्छन् भन्ने विषयमा छलफलहरू, चिन्तनहरू भइरहेका छन्। त्यस विषयमा आफ्नो धारणा राख्ने कुराहरू
भुइँचालो ल्याउने भयो त यही शेखर समूहले ल्याउने त होला, संस्थापन त किन भुइँचालो ल्याउने?
समूहले होइन, पार्टीमा लामो समय दुःख गरेका, काम गरेका, के गरेका भन्दा एक त गठबन्धनले नै थुप्रै साथीहरूलाई के अवसरबाट वञ्चित गर्ने भयो, त्यसले निर्माण गर्ने भयो। एउटा अर्को सैद्धान्तिक दृष्टिकोणले पनि अब अस्ति स्थानीय तहमा स्थानीय अवस्था र आवश्यकताका आधारमा तालमेल भनिएको थियो, त तल धेरै कुरा जोडिएको थियो।
त्यहाँ मल्टिपल पोजिसन्सहरू थिए, साथीहरू धेरै साथीहरू वडा अध्यक्षदेखि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षसम्म सेट हुने अवस्था थियो। अब अहिले यो संसदीय निर्वाचनमा त सीमित अवसरहरू छ, त्यसमध्ये पनि 165 निर्वाचन क्षेत्रमध्ये 70 जति निर्वाचन क्षेत्र त हामीले छोड्नुपर्ने भने करिब 65-70 क्षेत्र त छोड्ने भन्ने आइसक्यो बाहिर। यो त कसले छोड्ने, कहाँ छोड्ने, किन छोड्ने, त्यो माथि के हो, मेरो क्षेत्र पर्छ पर्दैन, यावत विषयको तरङ्ग राजनीतिक वृत्तमा छ।
भाग यो समूहले भाग पाएन भने पहिरो जान्छ है,
तपाईँले त्यसरी बुझ्न पनि सक्नुहुन्छ, त्यसरी बुझ्ने स्वतन्त्रता, त्यसरी सम्प्रेषण गर्ने स्वतन्त्रता तपाईँसँग रह्यो। तर मैले त्यो भनिरहेको छैन, हामीले त्यो भनिरहेका छैनौँ। हामीले न्याय र विवेकका आधारमा सिङ्गो पार्टीलाई जोगाउने, लोकतन्त्रलाई जोगाउने बाटो के हुनसक्छ। हामी त पार्टीको वैचारिक आधारमा त हामी वैचारिक रूपमा त पार्टीको संस्थापन हामी हौँ नि सर, त्यसलाई ख्याल गर्नु पऱ्यो नि संस्थामा।
त्यो त सबैले दाबी गर्नै पर्यो। गुरु घिमिरेलाई पठाइदिनुहोस् न, 2 मिनट कुरा गरौँला। दर्शकबिन, यो देख्न सक्नुहुन्छ तपाईँहरूले नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहको गुटगत भेला यहाँ बैठक बसिरहेको छ। यो भेलालाई एकदमै गोप्य राख्ने प्रयत्न भइरहेको थियो, तर पनि नेताहरूले लुकाउन सकेनन्। यसलाई बालुवाटारमा गर्ने भनिएको थियो, अन्यत्र सार्ने भनिएको थियो, तर अन्ततः गौशाला स्थित एउटा होटेलमा भेला भएर शेखर समूहले जसरी विभिन्न किसिमका भातृ सङ्गठनहरूमा नेवी सङ्घदेखि लिएर अन्य विभिन्न भातृ सङ्गठनहरूको विस्तार गर्दा आफूले भागबन्डा नपाएको गुनासो गर्दै आएको छ र स्थानीय तहमा पनि आफूलाई सम्मानजनक भागबन्डा पाइएन भनेर गुनासो गर्दै थियो। यतिखेर संस्थापन समूहलाई, शेरबहादुर देउवालाई, पार्टी सभापतिलाई दबाब दिनका निमित्त आफ्नो समूहको बलियो उपस्थिति होस् भन्ने ग्यारेन्टीका लागि यहाँ भेला भएर दबाब दिइरहेका छन्। प्रदेश सभा र प्रतिनिधि सभाको बैठक, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा भइसकेपछि या नेताहरू, विभिन्न दलहरू आफ्नो तयारीमा छन्। आज मात्रै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको बीचमा भेटघाट भएको छ। यस्ता बैठकहरू, भेटघाटको श्रृङ्खला निरन्तर अगाडि बढिरहेको छ। त्यस्तै डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर लगायतका नेताहरू प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर सम्पर्कमा रहेका छन् र नेपाली काङ्ग्रेस भने यतिखेर आन्तरिक झमेलामा पनि छ भन्न सकिन्छ र गुटगत भेलाहरूको श्रृङ्खला चलिरहेको छ। गुरु घिमिरे हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई प्राइम लाइभमा।
धन्यवाद।
भनेको भागबन्डा चाहिँ अन्तत माग्नै पर्ने, गुटगत भेलाहरू नगर्ने भन्ने एक किसिमको सहमति भएको थियो केन्द्रीय समितिमा। फेरि गुटगत भेला गर्ने केन्द्रीय समितिले अथवा संस्थागत निर्णय पार्टीले जे गर्छ त्यो नै अन्तिम निर्णय हुन्छ भन्ने थियो। फेरि तपाईँहरू बस्नै पर्ने बाध्यता हो।
हेर्नुहोस्, पार्टीको 14औं केन्द्रीय महाधिवेशनपछि चाहिँ पार्टी जसरी अगाडि बढ्ला भन्ने अपेक्षा हामीले गरेका थियौँ। अपेक्षा गरे अनुरूप पार्टी अगाडि बढ्दै बढेन र 14औं महाधिवेशनपछि भएका निर्णयहरू हेर्दाखेरि चाहिँ पार्टीभित्रको फरक धार अथवा प्रतिस्पर्धी समूहका नेताहरूलाई समेटेको पाइएन र पार्टीलाई एकलौटी ढङ्गले अगाडि बढाएको चाहिँ अनुभूति चाहिँ पार्टीका आम साथीहरूले
तर तपाईँहरूको दाबी लोकप्रिय नारा डाक्टर शेखर कोइरालाको कि पार्टीमा हामी लड्छौँ, चुनाव अघि हामी प्रतिस्पर्धी हौँ, त त्यसपछि हामी भागबन्डाहरू इत्यादि इत्यादि बार्गेनिङबाट टाढा रहन्छौँ, हामी आफूलाई टाढा राख्नेछौँ, भाग खोज्ने छैनौँ भनेर दाबी गर्नुभएको थियो र त्यो लोकप्रिय पनि भएको थियो त्यो नारा। अब भाग खोज्नै पर्ने बाध्यतामा आइपुग्नु
अब हेर्नुहोस्, त्यही कुरा मैले तपाईँलाई बताउँदै थिएँ। पार्टीको 14औं महाधिवेशनपछि चाहिँ पार्टी नयाँ सिराबाट अगाडि बढ्ला र पुरातन जुन हाम्रो शैली छ, पार्टीको परम्परागत कार्यशैली छ, त्यसमा परिवर्तन भएर भागबन्डाको राजनीति अन्त्य होला भन्ने पार्टीका साथीहरूको चाहिँ नि एउटा ठुलो अपेक्षा थियो र पार्टी सभापतिले प्रमाणपत्र ग्रहण गर्दै गर्दा पनि त्यो कुरा उल्लेख गर्नुभएको थियो। पार्टीमा म साझा भूमिका निर्वाह गर्छु, सबैको साझा सभापतिको रूपबाट अगाडि बढ्छु, विश्वास गर्नुहोस् उहाँले भन्नुभयो। त्यसले उत्साह पनि चाहिँ नि बढाएको थियो पार्टीका साथीहरूमा।
र प्रतिस्पर्धी नेता शेखर कोइरालाले भागभन्डा नखोज्ने र पार्टीभित्र न्यायोचित चाहिँ रूपबाट सबैलाई भूमिका दिँदै जाने भन्ने चाहिँ माग गर्नुभएको थियो उहाँले। म अघि भन्दै थिएँ कि 8 महिना व्यतीत भयो। आज 8 महिनामा भएका लगभग एक दर्जन निर्णयहरूमा चाहिँ पार्टी सभापतिले चाहिँ प्रतिस्पर्धी समूहको कुनै एउटा सदस्यलाई पनि उहाँले चाहिँ समेट्नु भएको छैन निर्णय प्रक्रियामा। उहाँले चाहिँ राष्ट्रिय सभाको निर्वाचनदेखि स्थानीय तहको निर्वाचन हुँदै केन्द्रीय समितिको मनोनयनदेखि कार्य सम्पादन समिति गठनदेखि होइन, अब तपाईँको भातृ संस्थाका अध्यक्षहरूको मनोनयन गर्दा पनि आजसम्म प्रतिस्पर्धी चाहिँ समूहको व्यक्तिसँग सल्लाह पनि गर्नुहुन्न, समेट्दा पनि समेट्नुहुन्न। 5-6वटा भातृ संस्था गठन गर्दाखेरि चाहिँ नि उहाँले पार्टीभित्रको शक्ति सन्तुलन पनि मिलाउनुहुन्न। भनेपछि यसबाट के स्पष्ट बुझियो भने आगामी संसदीय निर्वाचनमा पनि उहाँले समेट्नुहुन्न। त्यो कुरा प्रष्ट भयो।
तपाईँहरूलाई कति कति प्रतिशत चाहिएको? मुख त खोल्दा राम्रो नि।
प्रतिशतको कुरा होइन, फेरि पनि होइन, त्यो त पार्टीभित्र जुन स्थापित गर्नुभएको छ नि उहाँहरूले नै यो सूत्र र फर्मुला स्थापित गर्ने त हामी होइन।
40 40 40 चाहियो।
गिरिजाउ र शेरबहादुर देउवा हाम्रो अहिलेको आदरणीय सभापतिज्यू भएर जुन सूत्र फर्मुला उहाँहरूले जुन चाहिँ स्थापित गर्नुभयो, अगाडि बढाउनु भयो, सुशील दाई हुँदा पनि, सुशील दाई र शेरबहादुर दाई हुँदा पनि, के अरे शेरबहादुर दाई र रामचन्द्र दाई हुँदा पनि त्यही कुरा अगाडि बढ्यो नि त।
पछि रामचन्द्र पौडेल हुँदा पनि 60-40 भन्नुहोस् न,
अब न्यायोचित निर्णय गर्नुहुन्न भने 40% चाहियो, 40% चाहियो, 40 प्लस चाहियो।
40 चाहियो,
न्यायोचित गर्नुहुन्छ भने एकातिर 70 होला, एकातिर 30 होला। न्यायोचित गर्नुहुन्छ भने एकातिर 90 पनि हुन सक्ला, शेखर कोइरालाको पक्षमा 60 पनि हुन सक्ला नि त। न्यायोचित चाहिँ नि उहाँले अवसर दिँदा त, उहाँलाई त उहाँले अवसर प्रदान गर्दा त पार्टीको सभापतिको एउटा अभिभावकीय चाहिँ ठाउँबाट बसेर उहाँले सोचेर पार्टी अगाडि बढाउनु भएको भए त यो विवादको, यो द्वन्द्वको स्थिति आउने थिएन नि त।
कम्तीमा 60-40 चाहियो।
त्यो अवस्था हामीले देखेनौँ, त्यो अनुभूति भएन, पार्टीका आम कार्यकर्तालाई अनुभूति भएन।
तपाईँहरूको
त्यसो भएको हुनाले अब हामीले अस्तित्वको लडाइँ लड्नुपर्ने भयो। यो अस्तित्वको लडाइँ हो पार्टीभित्र, र पार्टी चाहिँ हजारौँ साथीहरूको चाहिँ नि समर्पण र त्यागबाट यहाँ आएको छ।
अन्तिममा अब एकदम छोटोमा केही सेकेन्डमा तपाईँहरूको यो भेलाले, यो बैठकले दबाब दिन सफल होला? तपाईँहरू सफल हुनुहोला यो बैठकबाट पार्टी सभापतिलाई?
यो भेलाको दबाबको चाहिँ टार्गेट के हो भने, होइन, टार्गेट के हो भने पार्टीको सफलता हो।
छोटोमा भूमिका बाँच्नु भएन भने राम्रो।
यो भेलाको चाहिँ आग्रहको चाहिँ नि अन्तिम चाहिँ हाम्रो के भन्छ निचोड के हो भने पार्टी सफल कसरी हुन्छ भन्ने हो। यो व्यक्ति सफल हुने, व्यक्ति सफल पार्ने अथवा कुनै गुट सफल पार्ने भन्ने कुरा होइन।
होइन, सफल होला तपाईँहरूको यो भेला दबाब दिन सफल होला कि नहोला?
होइन, यो त अरू कुनै उपाय नै छैन।
छोटो
पार्टीका साथीहरूको कुरा सुन्नुपर्छ पार्टी सभापतिज्यूले, किनभने आम निर्वाचन होइन त्यसपछि सोचौँला, उहाँले हाम्रा कुरा सुन्नु भएन भने त्यसपछि सोचौँला, किनभने यत्रो ठुलो आम निर्वाचन आएको छ, अहिलेसम्म कुरा सुन्नु भएन, पार्टी कार्यकर्ताको कुरा सुन्नु भएन भने यत्रो ठुलो लडाइँमा हामी जाँदैछौँ, यो लडाइँको परिणाम के होला त्यसपछि?
भएन भने के गर्नुहुन्छ? भएन भने के गर्नुहुन्छ? हस्, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। दर्शकबिन, हामी विभिन्न राजनैतिक, आर्थिक, सामाजिक घटनामा यहाँहरूलाई यसै गरी प्रत्यक्ष रूपमा जानकारी गराइ नै रहनेछौँ। विश्वसनीय ढङ्गले तीव्र रूपमा यहाँहरूलाई हामी सूचना प्रवाह गरि नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।